Hello and namaste, welcome back to my YouTube channel. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला र तयारी पनि एकदम बेस्ट गर्दै हुनुहुन्छ होला भन्ने मैले पोजिटिभ एउटा होप गरेको छु। र आज मैले यो भिडियोमा चाहिँ योभन्दा अघिल्लो भिडियोको चाहिँ सोलुसन गर्दैछु। यहाँहरूलाई नै बाचा गरे अनुसार मैले फर्स्टमा क्वेसन अपलोड गर्छु र त्यसपछि मैले सोलुसन गरेर म यहाँहरूलाई चाहिँ प्रस्तुत गरेर देखाउँछु। र आज पनि त्यही कुरालाई निरन्तरता दिँदै मैले योभन्दा अघिल्लो भिडियोमा मैले अपलोड गरेका ती 20वटा क्वेसन्सहरूलाई, मोस्ट इम्पोर्टेन्ट आइक्यू क्वेसनहरूलाई म सल्भ गरेर यहाँ देखाउँदैछु र यहाँहरूले पनि सल्भ गर्नुभएको होला र कतिपयले सबै 20वटै क्वेसनहरू मिलाउनु भयो होला आन्सर र कतिपयले मिलाउन सक्नु भएन होला। केही छैन, मैले यहाँ सल्भ गरेर देखाउँदैछु होइन, मिलाउनु होला आफ्नो आन्सरहरू र तयारी एकदम बेस्ट गर्नु होला भन्न चाहन्छु। र यदि यो भिडियो यहाँहरूलाई एकदमै युजफुल लाग्यो भने please like, share and subscribe. I hope you will like this video. Let's start.
Question number फर्स्टमा हेर्नुहोस्। क्वेसन नम्बर फर्स्टमा सोधिएको छ which of the given shape is a rotation of main image भनेको छ। यहाँ माथि एउटा मेन इमेज दिएको छ होइन, त्यसपछि तलपट्टि चाहिँ अप्सन इमेजहरू दिएको छ ABCD। यो इमेजलाई चाहिँ रोटेट गर्यो भने, घुमायो भने चाहिँ कुन इमेज बन्छ यी मध्येको है। यसको लागि चाहिँ मैले एउटा सानो कटआउट नै बनाएको छु होइन, बुझ्न सजिलो होला भनेर। यहाँ छ यो सेम छ होइन, मैले बनाएको है। अब यसलाई घुमाएर हेरौँ है त एकचोटि। यो जुन पोजिसनमा छ त्यही पोजिसनमा राखेको छु मैले, हेर्नुहोस् है होइन, यो यस्तो पोजिसनमा छ नि होइन। यसलाई चाहिँ मैले यसरी राखेँ है, यसलाई मैले रोटेट गर्छु है। अब यसलाई रोटेट गर्दाखेरि यसरी रोटेट गरेँ होइन, मैले रोटेट गर्दाखेरि फेरि त्यही पोजिसनमा बनाउँदाखेरि चाहिँ यो फिगर बन्छ है, यस्तो बन्छ, यो चित्र यस्तो बन्छ भने चाहिँ अब यहाँ अप्सनमा हेर्नुहोस् त कुन मिल्छ त? ए मिल्छ, मिल्दैन, बी मिल्दैन, सी मिल्दैन, डी मिल्छ है, डी मिल्छ। त्यसैले हाम्रो आन्सर चाहिँ डी हुन्छ, option D, option D is correct है। यसलाई चाहिँ रोटेट गर्ने, वान टाइम रोटेट गर्ने, यसरी घुमाउने है। क्वेसन नम्बर 2 मा पनि डोमिनोज दिएको छ। Which domino comes next in the sequence, सेक्वेन्समा कुन डोमिनोज आउँछ भनेको छ होइन। अब हामीले सुरुमा यहाँ ड्र गरिहाल्ौँ एउटा होइन। Let's draw the dominoes first है। यहाँ चाहिँ के आउँछ त? सुरुमा हामीले हेर्नुपर्ने भनेको टपलाई हुन्छ, ए सेक्सनलाई हेर्नुपर्ने हुन्छ। 6 1 5 2 4 भनेपछि यो चाहिँ यताबाट हेर्नुहोस् त, यहाँ 6 छ, माइनस माइनस भएको छ होइन, यो माइनस भयो, 6 माइनस 1 5 माइनस 1 4 होइन। त्यसपछि अब यसलाई हेरौँ त, यसको प्याटर्न पत्ता लगाउँ। 1 1 प्लस 1 2 2 प्लस 1 कति होला त यहाँ 3, यहाँ 3वटा डट्सहरू हुन्छ, 3 डट्स है। त्यसपछि तल हेरौँ, तल पनि त्यही तरिकाले बढ्दै गएको छ, हेर्नुहोस् त, 2 2 पछि 3 3 पछि 4 यसरी छ होइन। अनि यहाँ 6 छ, यहाँ 5 छ भने यहाँ कति होला त भनेपछि यसरी चाहिँ बढ्दै बढ्दै गएको छ, यो यो र यो बढेर बढ्दै बढ्दै गएको छ भने यताबाट के होला त, घट्दै घट्दै आउला नि। यहाँ कति होला त, 4 होला नि, 4 डट्स, यहाँ 4 डट्स, यहाँ 3 डट्स, यहाँ 4 भयो भने 4 अनि 5 अनि 6 है। यसरी चाहिँ यता प्लस प्लस, यसरी चाहिँ यताबाट प्लस प्लस होइन, त्यसरी बुझ्नु पर्यो। अथवा यसरी चाहिँ माइनस माइनस हुँदै गएको भनौँ है, लेफ्टबाट राइटतिर माइनस माइनस भएर गएको होइन। यो डोमिनोज, यो डोमिनोज र यो डोमिनोजको लोवर पार्ट होइन, माइनस माइनस हुँदै गएको छ। अनि 3वटा डट्स भनेपछि माथि 3 डट्स तल 4वटा डट भएको कुन छ त? माथि 3 डट भएको अप्सन डी छ, तर तल एउटा मात्र छ, यो रङ भयो, यो मिलेन, यो पनि मिलेन। This one is correct, A, option A is correct. भनेपछि यहाँ कतिवटा डट हुन्छ त? 3वटा डट हुन्छ है, मिल्यो नि होइन। 1 2 3 4 5 6, बुझ्नुभयो। त्यसपछि 2 3 4 4 5 6, रिभर्स भएको छ क्या यो है।
क्वेसन नम्बर 3 मा हेर्नुहोस्। क्वेसन नम्बर 3 मा how many triangles are there भनेको छ। ट्रायङ्गलको सङ्ख्या पत्ता लगाउनु पर्ने छ हामीले यसमा होइन। यसमा यो फिगर, योलाई चाहिँ इम्बेडेड फिगर भन्छ। इम्बेडेड भनेको सेम फिगर तर त्यसको भित्र अरू फिगरहरू भएको सङ्ख्याहरू है। जस्तै यहाँ ट्रायङ्गलहरू थुप्रै ट्रायङ्गलहरू छ नि यहाँभित्र होइन। अब यसमा चाहिँ हामीले कसरी पत्ता लगाउने त? यसको फर्मुला यहाँ मैले लेखिदिएको छु होइन, 4n + 1 भनेर भनेको छ। 4n + 1 मा जहाँ चाहिँ n भनेको चाहिँ नम्बर अफ इम्बेडेड ट्रायङ्गल्स, यो ठुलो ट्रायङ्गलभित्र चाहिँ कतिवटा ट्रायङ्गलहरू छ त होइन, त्यसको सङ्ख्या यहाँ हामीले लेख्नुपर्ने हुन्छ होइन। n जस्तै यही फर्मुला युज गरौँ हामी, 4 इन्टु n भनेको त इम्बेडेड भनेको त्यो ट्रायङ्गलभित्रको ट्रायङ्गल भनेको छौँ नि, भनेको कतिवटा छ त त्यो? तिनवटा छ। एउटा यो ठुलो ब्ल्याक सेडेड गरेको ट्रायङ्गल, एउटा व्हाइट सानो ट्रायङ्गल र भित्रको त्योभन्दा सानो ट्रायङ्गल होइन। एउटा, दुईवटा, तिनवटा, 1 2 3, थ्रीवटा ट्रायङ्गल छ होइन। प्लस 1 गर्नुपर्ने छ हामीले। त्यो भनेको अब हामीले 4 3 जा 12, 12 प्लस 1 इक्वल टु कति भयो त? 13 भयो। त्यसैले हाम्रो यहाँ ट्रायङ्गलको सङ्ख्या कति भयो त? टोटल 13 छ। त्यसैले हाम्रो अप्सन चाहिँ कुन करेक्ट हुन्छ? Option number C, option C is correct हुन्छ हाम्रो है। त्यसैले यो क्वेसन्सहरूमा चाहिँ फर्मुला चाहिँ यस्तो फर्मुला लाउनु पर्ने थियो, 4n + 1 है। यो इजी नै छ, यसरी सहजै पनि पत्ता लगाउन सक्नुहुन्छ यसलाई काउन्ट गरेर पनि होइन। तर फर्मुला युज गर्ने हो भने यो फर्मुला युज गर्ने, जसमा n भनेको नम्बर अफ इम्बेडेड ट्रायङ्गल्स भन्छ। इम्बेडेड भनेको यो ठुलो ट्रायङ्गलभित्रको ट्रायङ्गललाई भन्न खोजेको है त।
क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 यसो हेर्दाखेरि गाह्रो लागे पनि त्यति गाह्रो छैन होइन। Which of the given shape would complete the sequence भनेको छ है। यहाँ चाहिँ सेक्वेन्स चाहिँ कुन सेपले कम्प्लिट गर्छ भनेर सोधिरहेको छ होइन। अब सेक्वेन्स पत्ता लगाउनुभन्दा पहिला हामीले यो सेपहरू चाहिँ कसरी बनिरहेछ त्यो कुराहरू ध्यान दिनु पऱ्यो है। यसमा चाहिँ क्वेसन्सहरू हामीले यसो सल्भ गर्नुपर्ने थियो है। हेर्नुहोस् त, फर्स्टमा यसलाई हेर्नुहोस्, यसमा कतिवटा लाइनहरू मिलेर बनाएको छ यो स्क्वायर? 1 2 3 4वटा लाइन छ होइन। त्यसपछि सर यो ट्रायङ्गल कतिवटा लाइन मिलेर बनेको छ? 1 2 3, 4वटा लाइन यहाँ छ, 3वटा यहाँ छ भने चाहिँ 7वटा लाइन भयो होइन, 7 लाइन्स। त्यसपछि यहाँ पनि हेर्नुहोस्, स्क्वायरमा कतिवटा लाइन हुन्छ? 4वटा हुन्छ। 4वटा प्लस 3 कति भयो? 7 लाइन भयो। भनेपछि यहाँ चाहिँ सबै फिगर चाहिँ 7-7 लाइनको छ क्या है। यसलाई पनि काउन्ट गरौँ न, 1 2 3 4 5 6 7, यहाँ पनि 7वटा लाइन छ हो। त्यसपछि अब हामीले काउन्ट गर्नुपर्ने यहाँ छ, त्यसै गरी लाइनहरू कति कति लाइनले बनेको छ त यो फिगरहरू? 1 2 3 4 5 6 7 8 9 10, 10वटा लाइन छ है यसमा। यसमा 10वटा लाइन छ। यसमा कतिवटा लाइन छ हेरौँ, 1 2 3 4 5 6, 4वटा यो लाइन, 10वटा लाइन भनेपछि यसमा पनि 10वटै लाइन होला। यो सर्कल पुरै एउटा लाइन, एक लाइन, 2 3 4 5 6 7 8 9 10, 10वटा लाइन भयो होइन त। अब त्यस्तै यहाँ हेरौँ त, यसमा यो सर्कल पुरै एउटा लाइन हो, 1 2 3 4वटा लाइन, 4वटा लाइन यहाँ छ, 4वटा लाइन यहाँ छ, भनेपछि 4 4 लाइन छ यसमा, 4 लाइन 4 लाइन भनेपछि यहाँ पनि 4वटा लाइन भएको फिगर आउला नि। भनेपछि 4वटा लाइन भएको फिगर चाहिँ कुन छ त यसमा? यो 1 2 भयो, यो पनि भएन, यहाँ 3टा छ, यो पनि भएन, यहाँ 1 2 3 4 5वटा छ, यो पनि भएन। भनेपछि हाम्रो अप्सन चाहिँ कुन भयो त करेक्ट? ए भयो, किनभने 1 2 3 4 यो फिगर यहाँ आउँछ है। बुझ्नुभयो? लाइनहरू काउन्ट गर्नुपर्ने थियो है। क्वेसन नम्बर 6मा हेर्नुहोस्। क्वेसन नम्बर 6 चाहिँ अलिकति डिफिकल्ट थियो। क्वेसन नम्बर 6 चाहिँ अलिकति डिफिकल्ट कस्तो थियो भने which is the missing tile भनेर भनेको छ होइन। यसमा चाहिँ माथिको यो लाइनमा हेर्नुहोस् त पहिला, यो लाइन अनि यो लाइन अनि यो लाइन। यसमा हामीले हेर्नु पर्दाखेरि चाहिँ रिङहरू छ, 3वटा रिङ छ होइन, 3वटा सर्कल छ, 3वटा रिङहरू छ। यो 3वटा रिङहरूमा चाहिँ 3वटा प्रत्येक उसमा चाहिँ 3 3वटा रिङ छ, 3वटा रिङ, 3वटा रिङ, 3वटा रिङ। 3वटा रिङमा चाहिँ यो लाइनमा चाहिँ यसरी बुझ्नु होला कि इच लाइन र कलममा चाहिँ 3वटा रिङहरू चाहिँ ब्ल्याक सेडेडहरू गरेको छ, ब्ल्याक सेड गरेको छ है 3वटा रिङमा। जस्तै एउटा रिङ, दुईवटा रिङ, 3वटा रिङ भयो नि, एउटा चाहिँ भित्रको छ, एउटा एकदम भित्रको छ, एउटा बाहिरको छ होइन। 3वटा, एउटा दुईवटा तिनवटा रिङमा कलर गरेको छ कि छैन, ब्ल्याक सेड गरेको छैन। अब त्यस्तै त्यही रिलेसनलाई हामी तल हेरौँ है, तल्लो लाइनमा पनि हेर्नुहोस् त, यो एउटा रिङ आइहाल्यो होइन, पुरै यो रिङलाई हेर्नुहोस्, एउटा रिङ यो आयो, यो भित्र कतिवटा रिङ छ त? दुईवटा रिङ छ नि यो भित्र, भनेपछि दुईटा रिङ र यो दुईटा रिङ यहाँ, एउटा रिङ यहाँ, कतिवटा भयो? तिनवटा भयो। यहाँ पनि त तिनवटा रिङ छ नि, एउटा दुईटा तिनवटा रिङ है। यहाँ पनि तिनवटा रिङ भयो। त्यस्तै यहाँ पनि तिनवटा रिङ हुनु पर्ला नि। यो भित्र कतिवटा रिङ छ भन्नुहोस् त? यो भित्र कतिवटा रिङ छ? एउटा त ब्ल्याङ्क छ होइन, कतिवटा रिङ छ त्यो भित्र? दुईटा छ। दुईटा यहाँ आइसक्यो, एउटा रिङ चाहिँ यहाँ छ। भनेपछि कतिवटा भयो त? दुई र एक यो तिन, तिनवटा रिङ आइसक्यो भने अब यहाँ आउने चाहिँ कस्तो फिगर होला त? कस्तो होला त? यस्तो ब्ल्याक सेट गरेको फिगर होला त? नहोला नि होइन, ब्ल्याङ्क फिगर होला नि। यहाँ ब्ल्याङ्क भनेको कुन छ त? यहाँ बी छ। अप्सन बी के हुन्छ त हाम्रो? करेक्ट हुन्छ है। त्यस्तै यहाँ पनि यो सेम यहाँ पनि छ क्या, माथि हेर्नुहोस् न, यहाँ दुईटा रिङ चाहिँ अलरेडी सेट भइसक्यो, ब्ल्याक सेट भइसक्यो। दुईटा रिङ अलरेडी सेट भइसकेपछि एउटा रिङ चाहिँ यहाँ छ होइन, दुईटा र एउटा कति भयो त? तिनवटा रिङ भयो। तिनवटा रिङ चाहिँ अलरेडी सेट भइसकेपछि अनि बिचमा चाहिँ यो के आएको हो त? ब्ल्याङ्क आएको हो। बुझ्नुभएको भएन? त्यसैले यसको सही उत्तर चाहिँ करेक्ट अप्सन चाहिँ अप्सन बी हुन्छ है। हेर्नुहोस् क्वेसन नम्बर 7 मा what are the next two letters in this sequence भनेको छ है। यहाँ दिएको छ AFHKN भनेर दिएको छ होइन। यो क्वेसन पनि अलिकति ट्रिकी नै थियो, कसैले त सिरिज पत्ता लगाउन थाल्नुभयो होला होइन। यसमा सिरिज भन्दा पनि यसमा के थियो भने यसमा यो लेटर बन्दाखेरिको लाइनहरू हेर्ने हो कि लेटर बन्दाखेरिको लाइन, जस्तै ए बन्दाखेरि कतिवटा लाइन छ त चाहिने, कतिवटा लाइनको आवश्यकता पर्छ हामीलाई ए बनाउँदाखेरि? एउटा, दुईटा, तिनवटा लाइनको आवश्यकता पर्छ। त्यस्तै एफ बनाउँदाखेरि कतिवटा लाइनको आवश्यकता पर्छ? How many lines do you need? 1 2 3 lines. A बनाउँदा पनि 3 लाइन्स, एफ बनाउँदा पनि 3 लाइन्स। भनेपछि यो लेटर्सहरू जति पनि छ सबै लेटरलाई क्रिएट गर्दाखेरि बनाउँदाखेरि तिनवटा लाइनको हामीलाई चाहिँ के हुन्छ त आवश्यक हुन्छ, निड हुन्छ भने अब यहाँ तिनवटा लाइनबाट बन्ने लेटर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। टी भन्दाखेरि टी र एम मिल्छ त? मिल्दैन नि। टीमा दुईवटा छ, एममा 1 2 3 4वटा छ होइन। यो वाइ चाहिँ मिस्टेक छ, यो वाइ चाहिँ यस्तो हुनुपर्ने थियो है ब्रो साथीहरू है, यस्तो हुनुपर्ने थियो तर मिस्टेक भएको छ है। ल केही छैन, ठिक छ। त्यसपछि एक्स र जेड हेरौँ न। एक्स र जेड हेर्दाखेरि चाहिँ हेरौँ दुईवटा लाइन, एउटा दुईवटा तिनवटा लाइन छ। युमा पनि एउटा पुरै लाइन भनौँ होइन। अनि बीको पनि एउटा दुईवटा लाइन हुन्छ होइन। भनेपछि हाम्रो अप्सन चाहिँ कुन हुने भयो त? करेक्ट कुन हुने भयो त? कुन हुने भयो त? बी हुने भयो होइन। बी, why र जेड होइन, तिनवटा स्ट्रेट लाइन, एउटा दुईवटा तिनवटा, 1 2 3 है, यसरी तिनवटा लाइन मिलेर चाहिँ बन्ने भयो है। वाइलाई चाहिँ अब दुईवटा लाइन पनि भन्न मिल्यो होइन, किनभने एउटा यो यसरी राखेर डाइरेक्ट यस्तो गर्ने हो नि त। तर वाइ चाहिँ खास यो यसरी नबन्ने भएर वाइ चाहिँ यसरी बन्छ, 1 2 3 यसरी बन्छ है why. Normally हामीले यसरी लेख्ने भए हुनाले यो यहाँ त दुईवटा लाइन हुन्छ, तिनवटा लाइन कसरी भयो भन्नु होला होइन। तर वाइ त खास बन्ने यसरी हो नि त, यो फर्मेटमा बन्ने हो नि त है। तिनवटा लाइन छ नि, 1 2 3 लाइन्स, त्यसैले तिनवटा लाइन भएको लेटरहरू को को छ त यहाँ? वाइ र जेड छ। त्यसरी वाइ र जेड के हो त? यो अप्सन चाहिँ करेक्ट हो। बुझ्नुभयो? हेर्नुहोस् क्वेसन नम्बर 8 पनि त्यति साह्रो गाह्रो चाहिँ थिएन है, इजी नै छ। यसमा हामीले चाहिँ अलिकति राम्रोसँग ध्यान दियौँ भने यो क्वेसनलाई सजिलैसँग सल्भ गर्न सक्छौँ है। यो स्क्वायर्सहरू दिएको छ र त्यो भित्र चाहिँ तिनवटा क्यारेक्टरहरू छ होइन, सर्कल, डायमन्ड र डटहरू दिएको छ है। यसमा चाहिँ हामीले कसरी हेर्नुपर्ने हुन्छ भने सुरुमा हामीले सर्कललाई हेर्नुपर्ने हुन्छ है, किनकि तिनवटा छ नि त क्यारेक्टरहरू होइन। सर्कललाई हामीले हेर्नुपर्ने हुन्छ र सर्कलको पोजिसन हेर्दाखेरि प्रत्येक एभ्री फोर्थ स्क्वायरमा चाहिँ सर्कल आएको छ है। हेर्नुहोस् त, एभ्री फोर्थ स्क्वायरमा सर्कल छ है, 1 2 3 4 यो स्क्वायरमा सर्कल आएको छ है। त्यसपछि हामीले डायमन्डको कुरा हेरौँ। डायमन्ड चाहिँ अल्टरनेट हुँदै गएको छ, प्रत्येक स्क्वायर पछि चाहिँ के छ त? डायमन्ड छ। स्क्वायर स्क्वायर पछि यहाँ डायमन्ड आयो, स्क्वायर, त्यसपछि यहाँ डायमन्ड, स्क्वायर, त्यसपछि डायमन्ड होइन। र प्रत्येक तेस्रो स्क्वायरमा के छ त? डट छ। हेर्नुहोस् त, 1 2 3 डट होइन, त्यसपछि 1 2 3 डट भनेपछि एभ्री थर्ड स्क्वायरमा चाहिँ डट डट छ, एभ्री अल्टरनेटिङ स्क्वायरमा के छ? डायमन्ड छ, र एभ्री फोर्थ स्क्वायरमा के छ त? सर्कल छ भनेर हामीले भन्यौँ। त्यसो हो भने अब यो सर्कलबाटै स्टार्ट भएको छ होइन, यहाँ के हुन्छ त? डायमन्ड, डट अथवा सर्कल। हेर्नुहोस् है, पहिला हामीले यसलाई हेर्नुपर्ने हुन्छ नि त सुरुमा त होइन। यसको हामीले सेक्वेन्स अघि नै भन्यौँ, यसको प्याटर्न अघि नै भनिसक्यौँ हामीले। यसको प्याटर्नमा चाहिँ यो प्रत्येक चौथो स्क्वायरमा चाहिँ यो रिपिट भएको छ होइन। भनेपछि 1 2 3 4 यहाँ आयो। अब सर्कल चाहिँ कहाँ होला त? सर्कल किन सर्कललाई मात्रै हामीले सुरुमा लिइरहेको छौँ त? किनभने सुरुमै सर्कल छ नि त, फर्स्टमै सर्कल छ नि त। So start from the circle होइन। सो सर्कल फोर्थमा आयो, अब फोर्थमा सर्कल आउला नि यहाँ पनि होइन। आन्सर हामीले लगभग यहाँ मैले लेखिसकेको छु होइन, मैले सजिलो होला भनेर मैले यहाँ टिक गरिदिएको छु होइन। सर्कलमै आउँछ होइन, तर यहाँ स्क्वायरभित्र सर्कल आउँछ है, ब्ल्याङ्क आउँदैन, यहाँभित्र सर्कल आउँछ। हामीले यो सेक्वेन्स पत्ता लगायौँ नि यताबाट होइन, प्रत्येक चौथो स्क्वायरमा सर्कल आउँछ भनेर भन्यौँ नि। 1 2 3 4वटा यहाँ छ, यहाँ सर्कल आयो, त्यसपछि यहाँबाट 1 2 3 4 यहाँ आयो होइन। यो सर्कलको काम सकियो। त्यसपछि त्यस्तै गरेर डायमन्डको आउला यहाँ सेक्वेन्स। अब हामीलाई चाहिँ यो मात्रै पत्ता लगाउने भनेको हुनाले हामीले यो पत्ता लगायौँ र यो आन्सर चाहिँ, यो अप्सन चाहिँ यहाँ छ, त्यसैले अप्सन सी के हो त? सही हो है। यसमा धेरै दिमाग लाउनु पर्दैन, यो बिचमा राखेको हुनाले अलिकति डिफिकल्ट थियो है त। क्वेसन नम्बर 9 पनि त्यति खासै गाह्रो, यो अलिकति गाह्रो क्वेसन हो है, खासै भन्दा नि यो अलिकति डिफिकल्ट क्वेसन हो। यसलाई सल्भ गर्नको लागि चाहिँ मैले यसको लागि छुट्टै भिडियो बनाउँछु कि यहाँ अलिकति यो बनाउँदाखेरि चाहिँ फेरि धेरै समय लाग्छ, भिडियो धेरै लामो हुन्छ होइन। म यसको सिधै मैले आन्सर अप्सन भनिदिन्छु यहाँलाई, तर म पर्खिनु होला, वेट गर्नु होला। मैले यसको भिडियो चाहिँ मैले छुट्टै यो कसरी बनाउँछन्, यसलाई चाहिँ पेपर फोल्डिङको होइन, नेट फोल्डिङ कसरी गरिन्छ, म यसको छुट्टै भिडियो बनाएर म अपलोड गर्छु होइन, तपाईँलाई बुझ्न सजिलो हुन्छ। र बेसिकली चाहिँ यसलाई चाहिँ म आन्सर भनिदिन्छु। यसको आन्सर अप्सन चाहिँ बी हुन्छ है, यसको आन्सर अप्सन बी हुन्छ। कसरी बी हुन्छ भने यो तिनवटा क्यारेक्टर हेर्नुहोस् न, 1 2 3 सर्कल अनि यो र यो हेर्नुहोस् त, यो प्याटर्न यो नजिकै सँगै भएको यो तिनवटालाई हेर्ने हो कि 1 2 3 है। यसको केही रुलहरू हुन्छ होइन, यसको ठ्याक्कै टेक्निकहरू हुन्छ कि यसलाई मिलाउने होइन। यसलाई काटेर यसरी स्क्वायर बनाउँदाखेरि पनि यो ठ्याक्कै मिल्दैन कि, यसको टेक्निक नै हुन्छ। यसको टेक्निक नजानेसम्म यहाँलाई चाहिँ जति मैले यहाँ भने पनि बुझ्नु हुँदैन कि, त्यसैले यसको स्पेसिफिक म एउटा भिडियो बनाउँछु होइन पछि, तपाईँ चाहिँ मसँगै जोडिनु होला होइन। म यो भिडियो बनाएर म अपलोड गर्नेछु, त्यसको लागि चिन्ता नगर्नुहोस्। र यसको आन्सर अप्सन चाहिँ बी हुन्छ है, बी is correct answer है। क्वेसन नम्बर 10 म्याथमेटिकल छ है। म्याथमेटिकल क्वेसनहरू पनि एकदमै धेरै सोध्ने भएको हुनाले यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यो क्वेसनमा चाहिँ हेर्नुहोस् त, तलको दुईवटा भागलाई चाहिँ ब्ल्याक सेडिङ गरेको छ है, सेड गरेको छ, ब्ल्याक सेड गरेको छ। पहिला यसको रिलेसनसिप पत्ता लगाउँ है हामी। यसमा चाहिँ यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो है खासमा है। यता हेर्नुहोस् त, 4 + 3 कति हुन्छ? 7। 5 + 2 कति हुन्छ? 7। 7 + 7 कति भयो त? भनेको यो सबैलाई जोड्ने हो क्या। 5 + 2 7, 7 + 3 10, 10 + 4 14 भयो होइन। 14 भनेपछि अब 14को हाफ कति हुन्छ त? 14को हाफ कति हुन्छ? हाफ 14को हाफ कति हुन्छ त? 7 हुन्छ नि। 6 + 1 कति हुन्छ त? 7 है। 14को हाफ 7 भयो। त्यस्तै 6 + 1 कति भयो त? 7 भयो है। यो यसरी थियो। त्यस्तै यहाँ हेरौँ त, 4 + 3 7, 7 + 7 14, 14 + 2 कति हुन्छ त? 16। यो टोटल कति हुन्छ त? 16 हुन्छ है। अनि 7 + 1 कति हुन्छ त? 8। 16को हाफ कति हुन्छ त? 16को हाफ कति हुन्छ? 8 हुन्छ। 14को हाफ कति हुन्छ? 7 हुन्छ। भनेपछि हामीले यो जोड्ने, जोडेर त्यसको हाफ कति हुन्छ यहाँ लेख्ने हो है। त्यस्तै 5 + 4 9, 9 + 1 10, 10 + 2 12, 12, 12 भयो। अब 12को हाफ कति हुन्छ त? 12को हाफ कति हुन्छ? 6 हुन्छ। 6 हुन्छ त यहाँ 4 आइसक्यो, अलरेडी 4 छ भनेपछि कति आउनु बाँकी रह्यो त यहाँ? 2 है। त्यसैले हाम्रो अप्सन चाहिँ कुन करेक्ट हुन्छ त? 2 हुन्छ है। बुझ्नुभयो नि? यो यसरी गर्नुपर्ने थियो हामीले। क्वेसन नम्बर 11मा पनि नम्बर म्याट्रिक्स दिएको छ।
यो नम्बर म्याट्रिक्समा what number should replace the question mark भनेको छ अनि अप्सनहरू दिएको छ है। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो है। यसरी हेर्नुहोस् त, पहिला लाइनमा हेर्नुहोस् त, 6 4 जा कति हुन्छ, मल्टिप्लाई गर्नुपर्ने थियो है। यहाँ 6 4 जा कति हुन्छ, 24। 24बाट माइनस 6 गरेको कति हुन्छ त, 18 हुन्छ है। त्यही प्याटर्नमा छ सबै, यो त्यही प्याटर्नमा छ है। 6 इन्टु 4 कति भयो, 24 माइनस 6 गर्नुहोस् कति हुन्छ त, 18 हुन्छ है। यो 18 चाहिँ यसरी आएको है। त्यस्तै गरी यसलाई गरौँ त, 7 इन्टु 3, 7 3 जा 21 माइनस 11 गर्नुहोस् त कति आउँछ, 10 है। त्यस्तै अब यसलाई गरौँ त खै 16लाई, 16 इन्टु 4 कति हुन्छ, 16 4 जा 64 माइनस 32 कति आयो, 32। भनेपछि हाम्रो अप्सन कुन करेक्ट भयो त, अप्सन ए। यो यसरी गर्नुपर्ने थियो।
Question number 12.
Dominoes क्वेसनहरू दिएको छ है। Which domino comes next in the sequence भनेर दिएको छ, यहाँ पत्ता लगाउनु पर्ने छ होइन। अब यहाँ टपमा हेर्नुहोस्, पहिला सुरुमा 3 छ होइन, 5 छ अनि 1 छ हो। तर बेसमा चाहिँ के छ त, 2 2 2 छ होइन, बेसमा 2 2 2 छ। त्यसपछि फेरि हामीले अर्को लाइनमा हेरौँ, बेसमा चाहिँ 6 6 6 छ, माथि फेरि 1 3 5 छ हो। त्यसपछि यहाँ हेरौँ, तल हेरौँ, बेसमा 0 0 छ होइन, माथि चाहिँ 5 छ 1 छ अनि यहाँ पत्ता लगाउनु पर्ने छ। भनेपछि हाम्रो यहाँ आउने डोमिनो चाहिँ कस्तो हुन्छ त है, यहाँ त के हुन्छ 0। अब यहाँ कतिवटा डट आउँछ त हेरौँ है। पहिला हामी यसलाई यसको अल्टरनेट हेरौँ। जस्तै यहाँ 3 अनि यहाँ 5 यहाँ 1 छ होइन। अब यो 1 चाहिँ यहाँ सुरु भयो, यो यहाँ आयो है, त्यसपछि यो यहाँ आयो र यो यहाँ आयो है, अल्टरनेट हुँदै गयो, सेक्वेन्स प्याटर्न मिल्दै गयो है। बुझ्नुभयो नि, यो सुरु भयो यहाँबाट स्टार्ट भयो, यो यहाँबाट स्टार्ट भयो होइन, तर बेस फेरि के भयो त, चेन्ज भयो। बुझ्नुभयो नि, बेस चाहिँ चेन्ज भयो, बेस चेन्ज भएर 2 को ठाउँमा कति आयो त, 6 आयो होइन, 6 6 6 हुँदै गयो। तर माथि तल चाहिँ एकै नासले रह्यो, एकै नासको रह्यो, माथि चाहिँ चेन्ज हुँदै गयो के, किनभने यहाँ चेन्ज भएको छ नि त माथि होइन, त्यही प्याटर्नमा जानु पऱ्यो नि त हामीले होइन। 1 यो यहाँ रिटर्न भयो, यो यहाँ आउँछ, यो यहाँ आयो है। त्यस्तै अब माथिकै उसलाई फलो गर्ने हो भने यो यहाँ आउँछ, त्यसपछि यो यहाँ आउँछ, भनेपछि यो डट यहाँ आउला नि होइन, यो यहाँ आउला नि। अब यस्तो अप्सन चाहिँ कहाँ छ त, माथि तिनवटा डट तल 0 भएको, Option A, option A is correct. यो बुझ्नुभएको भएन, यो रिपिट भएको छ कि सेक्वेन्समा आएको छ कि यो, बुझ्नुभयो नि। 3 5 1 छ, फेरि यो 1 यहाँ आएको छ होइन, यो आइसकेपछि यहाँ त छैन नि, कुन आउला त अब यहाँ अगाडि यो आउँछ, त्यसपछि यसको अगाडि कुन छ, यो छ, त्यसपछि यो यहाँ आयो होइन। अब अघि नै जसरी यहाँ स्टार्ट भयो त्यसरी यहाँ पनि स्टार्ट हुन्छ होइन, यो यहाँ आउँछ, यसपछि यहाँ अगाडि त केही पनि छैन, कुन आउला त त्यसो भए, यो आउँछ होइन, त्यसपछि यो आउँछ, भनेपछि यो अल्टरनेट हुँदै जान्छ है। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो। क्वेसन नम्बर 13 मा हेरौँ। क्वेसन नम्बर 13 मा दुईवटा चित्रको कम्बिनेसन चाहिँ हामीले रिलेसनसिप हेरेर चाहिँ थर्ड चित्रलाई चाहिँ फोर्थसँग जाँच्नुपर्ने हुन्छ हामीले है। जस्तै यो चित्र यो आकृतिबाट यो बनेको छ है, यसरी बनेको छ भने यसको चाहिँ यहाँ के आउला त है, अप्सनमा हेर्नु पर्यो। अप्सनमा हेर्दाखेरि चाहिँ हाम्रो चारवटा भागमा डिभाइड गरेको छ। स्क्वायर त स्क्वायर नै हुन्छ होइन, स्क्वायर हुन्छ। जसै यसमा यसरी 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 लाइनहरू आएको छ होइन, लाइन आएर अनि यो सर्कल हो, त्यसैले यसको भित्र के आएको छ त, सर्कल आएको छ। अब यो त के हो, स्क्वायर हो, स्क्वायर हो भने यसको भित्र के आउला, स्क्वायर आउला नि होइन, यो आउँछ। भनेपछि हाम्रो अप्सन चाहिँ कुन करेक्ट भयो, अप्सन ए।
धेरैजनाले यो लाउनु भयो होला फेरि होइन, यो सर्कल देखेर, तर यो बाहिरको जुन आकृति छ त्यही आकृतिभित्र आउँछ। 14 पनि एकदमै इजी छ, त्यस्तो गाह्रो छैन होइन। यो र यो दुईटा फिगरको रिलेसनसिपबाट जसरी यो क्रिएट भएको छ होइन, त्यस्तै यहाँ पनि हो। र हामीले चाहिँ सुरुमा यही रिलेसनसिपलाई चाहिँ यहाँ अप्लाई गर्नुपर्ने हो होइन। फिगर ड्र गरिहाल्नु पहिला एउटा, यस्तै फिगरमा आउँछ आन्सर होइन। अब ब्ल्याङ्क थियो, यस्तो भयो होइन, लाइनहरू आयो नि यसमा होइन। भने यहाँ लाइन तान्दाखेरि कस्तो बन्ला त यो, हेरौँ त, यस्तो आएको हो नि। भनेपछि हाम्रो अप्सन चाहिँ कुन मिल्ने भयो त यसमा? अप्सन सी मिल्छ है, अप्सन सी is correct. यो पनि सजिलो थियो। नम्बर 15मा पनि क्वेसन नम्बर 15 पनि इजी छ, त्यति गाह्रो छैन। यो मिलाउनु भयो होला धेरैजना साथीहरूले होइन। यसमा अब यो फर्स्ट फिगरमा चाहिँ एरो उता फर्केको छ, अर्को फिगरमा एरो चाहिँ माथि फर्केको छ है। त्यसपछि यो फिगर, यो दुइटाको रिलेसनसिप यहाँ अप्लाई गर्ने हो होइन, सेम टु सेम। भनेपछि यहाँ कुन फिगर आउला त? यस्तो त यस्तो आउँछ, तर कुन आउँछ त? जस्तै एरो चाहिँ अपोजिटतिर गएको छ नि, भने एरो चाहिँ के छ त? यसको यता छ भने यसको यता छ, भनेपछि एरो चाहिँ के होला यसमा? यसमा एरोजहरू के होला? यसमा सानो तलपट्टि सर्कल पनि छ। सर्कल भनेपछि हामीले एरोजहरूलाई चाहिँ के गर्नु पर्यो त? यहाँ यो यस्तो घुमेको छ, उतापट्टि गएर उतातिर घुम्यो, भनेपछि एरो यतातिर आएको छ भने एरो यतातिर आउला, अनि सर्कल चाहिँ यतातिर आउला। हो, यो यस्तो भन्छ, भन्नुभयो नि, ठिक्कै अपोजिट हुन्छ क्या। जस्तो यो लेफ्टमा थियो नि, लेफ्टबाट राइटमा गयो नि, त्यस्तै यो पनि लेफ्टमा छ, राइटमा छ, उता लेफ्टमा गयो होइन। अनि लेफ्टमा भएको सर्कल राइटमा गयो भनेपछि हाम्रो कुन अप्सन मिल्यो त यसमा? अप्सन डी मिल्यो है। Option D is.
Question number 16मा हेरौँ। क्वेसन नम्बर 16मा चाहिँ
यो दुईटा फिगरको रिलेसनसिपबाट यहाँ पत्ता लगाउनु पर्ने छ हामीले। फर्स्टको सर्कलमा एरो चाहिँ माथिबाट क्लकवाइज घुमेको छ होइन, यसरी माथिबाट घुमेको छ। त्यसपछि अर्को सर्कलमा गएर एन्टी क्लकवाइज घुमेको छ, उल्टो भएको छ। भनेपछि नेगेटिभ पोजिटिभको रिलेसनसिपमा छ नि त। त्यसो भए हामीले त्यो रिलेसनसिपलाई यहाँ अप्लाई गर्ने। यहाँ अप्लाई गर्दाखेरि एरो यो र यो अप्सन त हुँदै हुँदैन, किनभने हामीले एरोमा आन्सर निकाल्नुपर्ने छ होइन, हुँदैन। यो दुई मध्ये कुनै एउटा हो है। भने अपोजिट रिलेसनसिप भनेपछि यो उतातिर प्लसतिर गइरहेछ भने अर्को एरो चाहिँ कता होला त? माइनसतिर होला नि। यसको ठ्याक्कै उल्टो कुन होला त यो दुइटा मध्ये? सी अप्सन होला नि होइन। यही रिलेसनसिपलाई यहाँ अप्लाई गर्दाखेरि हाम्रो अप्सन सी के हुन्छ त?
Let's solve question number 17. Question number 17मा हेर्नु सबैजना। क्वेसन नम्बर 17 पनि इजी छ।
17मा फुल सर्कललाई हाफ गरेको छ र हाफ गरेको सर्कललाई उल्टो पारिदिएको छ, माथिको अप्पर भाग, अप्पर पार्टलाई चाहिँ उल्टो पारेको छ होइन। अब हामीले त्यही रिलेसनसिप यहाँ अप्लाई गर्ने हो है। यो यसलाई चाहिँ हामीले उल्टो गर्ने हो है। उल्टो गर्दाखेरि कस्तो बन्छ, यहाँ मैले यो ठिक्क बनाएर राखेको छु है, हेर्नुहोस् त, दुईवटा छ होइन, यो यस्तो यस्तो छ है, यो यस्तो छ एक्ज्याक्टली होइन। अब यसलाई माथिल्लो अप्पर पार्टलाई चाहिँ उल्टो गर्दा कस्तो बन्छ त फिगर, हेरौँ है। यो मिलिरहेको छैन अलि, हेर्नुहोस् त कस्तो बन्यो उल्टो गर्दाखेरि, उल्टो यस्तो बन्यो नि, हेर्नुहोस् त है, डिफ्रेन्ट बन्यो नि। यो अप्सन कहाँ कहाँ गएर मिल्दैछ त, कोसँग मिल्दैछ त? एसँग मिल्छ, मिल्दैन, बीसँग मिल्छ होइन। त्यसैले अप्सन बी के हुन्छ त हाम्रो करेक्ट आन्सर हुन्छ है। उल्टो गर्ने, माथिको पार्टलाई उल्टो गर्ने। 18मा हेर्नुहोस्, क्वेसन नम्बर 18 पनि त्यति खासै गाह्रो छैन, इजी नै छ है, डिफिकल्ट छैन। यसमा हेर्नुहोस् त, यो दुइटाको रिलेसनसिप फाइन्ड आउट गरेर हामीले यहाँ पत्ता लगाउनु पर्ने हो है। यसको लागि हामीले सुरुमा चाहिँ यिनीहरूको यो कसरी बनेको छ त्यो हेरौँ है त। यसको ठ्याक्कै उल्टो छ क्या यो, हेर्नुहोस् है, यसको ठिक्कै उल्टो हो यो। कसरी उल्टो छ भने हेर्नुहोस् है, यसको यो लेफ्टमा हेर्नुहोस् अनि यसको राइटमा हेर्नुहोस् है, यो लेफ्ट साइड अनि यसको राइट साइड है। यसको राइटमा हेर्नुहोस् त, राइटको बटममा हेर्नुहोस् है, लेफ्टको बटममा हेर्नुहोस्, बटमतिरको यो माथि गएको छ है यसरी, यो तल गएको छ ठ्याक्क अपोजिट है। यो यसरी तल घुमेको छ, यो यसरी माथि गएको छ, जम्मै उल्टो छ है। यो यस्तो माथि गएको छ, यो यसको तल आएको छ। अनि यसको यो राइट साइडमा आएको छ, यसको लेफ्ट साइडमा आएको छ पछाडि ठ्याक्कै अपोजिट है। त्यसको पनि यो यसरी माथि गएको छ, यो तल गएको छ, यो यसरी यता आएको छ, यो यसरी यता आएको छ, जस्ट अपोजिट भएको छ। त्यही रुल हामीले यहाँ फलो गर्ने हो है। जस्तो एउटा ड्र गरौँ है, यो तिनवटा लाइन भएको चाहिँ कतापट्टि हुन्छ त? जस्तै यहाँ लेफ्टमा छ भने यहाँ कहाँ होला त? राइटमा होला नि, राइटमा होला त। अब राइटको हामी राइटको बटममा जाउँ, राइटको बटममा के छ त? यहाँ राइट, यहाँ चाहिँ यसको यो तल गएको छ भने यतापट्टि के होला त? यो के होला त? माथि होला। उल्टो भनेको छु नि त मैले होइन। त्यसपछि यो यस्तो माथि गएको चाहिँ के होला त? यो तल आउला होइन। त्यसपछि यो यस्तो तल आएको चाहिँ यो के होला त? माथि जाला होइन। अब यो चाहिँ कहाँ आउँछ त? लेफ्ट साइडतिर आउँछ, जसरी यहाँ भएको थियो है। यहाँ के छ त? यसरी तल गएको छ है, के होला त? माथि जाला। अब यो माथि गएको चाहिँ कहाँ आउला त? तल आउला। भनेपछि यो अप्सनसँग मिल्ने चाहिँ यो फिगरसँग मिल्ने अप्सन चाहिँ कहाँ छ त? खोज्नु पर्यो अब हामीले है, होइन त? कोसँग मिल्छ यो? डीसँग मिल्छ। हेर्नु त, डी यो माथि छ, माथि छ, यो तल छ, यो तल छ, यो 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 है। त्यसैले हाम्रो option D is correct. Question number 19, question number 19 हेरौँ। पनि इजी नै छ, त्यस्तो गाह्रो छैन है, एकदम इजी नै छ। यसमा चाहिँ यो फर्स्ट फिगर र थर्ड फिगरलाई हेर्नुहोस् है। फर्स्ट फिगर र थर्ड फिगर, फर्स्ट फिगरबाट थर्ड फिगर बनेको छ होइन। थर्ड फिगर भन्दा कसरी बनेको छ त भन्दा एउटा तेर्सो लाइन जोडिएको छ नि यसरी होइन, यहाँ यो लाइनमा यस्तो जोडेर यो बनेको छ नि होइन। भनेपछि अब त्यस्तै त्यही रिलेसनसिप यहाँ पनि फलो गर्ने हो क्या हामीले। तर यो कसरी आउँदैछ त तल होइन, सिँढी जस्तै भएर आइरहेछ नि त यो, यसरी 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 आइरहेछ नि हो। अब यहाँ तेर्सो लाइन त आइसक्यो नि, भनेपछि कुन लाइन आउला त? अब कुन लाइन आउँछ? जस्तै 1 2 3, यहाँ यस्तो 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 यो आइसक्यो होइन। अब यो लाइन यसरी जोडेर यो यस्तो भनेको छ भने अब यहाँ पनि जोड्नु पर्ला। अब यहाँ त कुन लाइन जोड्नु पर्ला त? तेर्सो लाइन जोड्नु पर्ला कि ठाडो लाइन जोड्नु पर्ला होइन? तेर्सो जोड्यो भने त अझ धेरै लामो हुन्छ नि यो होइन, किनकि यसको प्रकृति कसरी छ, यो यसको नेचर कस्तो छ, यस्तो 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 भएर आउने नेचर छ नि। भनेपछि अब यसमा हामीले तेर्सो लाइन जोड्यो भने त यो अझै लामो हुन्छ, मिल्दैन। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ त? यसलाई एक लाइन यसरी जोड्नुपर्ने हुन्छ है। अप्सन चाहिँ यस्तो भन्छ, यो आन्सर चाहिँ यसरी भन्छ है। अब यो चाहिँ कहाँ छ त अप्सन हेर्नु पऱ्यो हामीले। यो मिल्छ? ए मिल्दैन होइन। डी मिल्छ? मिल्दैन। सी पनि मिल्दैन। अप्सन बी मिल्छ। बुझ्नुभयो कि भएन? यो इजी नै छ, त्यस्तो खासै केही गाह्रो छैन है। यो क्वेसन चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो। यो हामीले सुरुमा चाहिँ यो यस्तो थियो नि त, यो उता गएर यस्तो भयो नि, भनेपछि यो फिगरमा चाहिँ के थपिएको रहेछ त? यहाँ यो लाइन थपिएको रहेछ नि, यो यस्तो थपिएर यो यस्तो बनेको हो नि त होइन। भनेपछि तेर्सो र ठाडो लाइनहरू थपिँदै गएको छ क्या यहाँ। भनेपछि यहाँ अलरेडी अब यो यसको रिलेसनसिप चाहिँ यहाँ पत्ता लगाउनु पर्ने होइन। अब यो अलरेडी यति धेरै आइसकेको छ तल, र ठाडो लाइन कि तेर्सो लाइन आइसकेको छ भने अब के आउला त यहाँ ठाडो लाइन आउला नि यसरी होइन। हो, त्यही अप्सन चाहिँ यहाँ आएको के।
Now let's solve question number 20.
यति खासै गाह्रो छैन, इजी नै छ है। यसमा सुरुमा ब्ल्याङ्क सर्कल छ र यो ब्ल्याङ्क सर्कललाई चाहिँ अर्को पार्टमा चाहिँ 8वटा पार्टमा डिभाइड गरेको छ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8। अब हामीले अर्को यही रिलेसनसिप यहाँ अप्लाई गर्ने हो कि होइन, यो रिलेसनसिपलाई यहाँ अप्लाई गर्ने हो। यो स्क्वायरलाई हामीले 8 पार्टमा डिभाइड गर्ने हो। 8 पार्टमा डिभाइड गर्दाखेरि चाहिँ यो स्क्वायर कस्तो बन्छ त हेरौँ त। यो स्क्वायर कतिवटा पार्ट भयो? 4, 1 2 3 4 5 6, ल 8वटा बन्छ है। सेम यही प्याटर्न चाहिँ यहाँ फलो गर्ने हो, 1 2 3 4 5 6 7 8 भनेपछि यो भित्र कुन स्क्वायर आउँछ त? यो यस्तो फिगर आउँछ। यो फिगर चाहिँ कहाँ छ त? अप्सन सीमा छ है। यो धेरै गाह्रो थिएन, यो हेर्ने बित्तिकै थाहा भइहाल्छ है। जसरी सर्कललाई 8वटा पार्टमा डिभाइड गरेको छ नि, हामीले यो स्क्वायरलाई पनि 8वटा पार्टमा डिभाइड गर्ने हो होइन। बाँकी यिनीहरू मिल्दैनन् किनभने यहाँ 4वटा छ, यहाँ 1 2 3, 1 2 3 4 5 6वटा छ, यहाँ 1 2 3 4वटा मात्रै छ। भनेपछि यो रिलेसनसिपसँग कुन मिल्छ त? यो अप्सन मिल्छ।